पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको, हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा तपाईँले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ।
हामी जस्ता टाठाबाठा बौद्धिकहरूको लागि त्यहाँ स्पेस थिएन, त्यो कुरा पक्का हो। तर आदर्शले गर्दाखेरि हामीलाई त्यतिले नै पुगेको थियो नि त, जीवन चलेको थियो। ती माथिबाट यो के भएको भनेर सोधियो भनेदेखि न्यायाधीशहरू थर्किन्थे, प्रहरीमा यही कुरा थियो, मन्त्रीहरू त्यसरी नै जवाफदेही हुन्थे, दोहोरो एउटा शासन थियो, दरबारले पनि हेर्थ्यो, सिंहदरबारले पनि हेर्थ्यो, कोही त मैदानमा आउनु पर्यो। दुर्गा प्रसाईलेसम्म त्यहाँ हताहत भएका दुईजनालाई 5-5 लाख रुपियाँ दिन्छु भने, मिनबहादुर गुरुङले रोजगारी दिन्छु भने घरैमा गएर 5 लाख हात लगाइदिए। यति चाहिँ सम्पदा र कला कौशलले भरिपूर्ण छ काठमाडौँ उपत्यका। कस्ता कस्ता चाहिँ मठ मन्दिरहरू, बाहलहरू यहाँभित्र छन्, तपाईँ कल्पना नै गर्न सक्नुहुन्न। त्यति चाहिँ अनुपम कला कौशल भएको देश हो। टोनी हेगनले त यसलाई रोमन सभ्यतासँग तुलना गरेका छन्। त्यो धरारा धरारा होइन नि, त्यो त एउटा सिमेन्टको टावर मात्रै हो। अब यो रानी पोखरी, त्यो रानी पोखरी हो र त्यो रानी पोखरी त ध्वास्त भइसक्यो। भक्तपुरका कालीगढा र हिजो अस्ति चाहिँ बनेको एउटा पोखरी हो त्यो। यहाँ त हेर्नु त सबै हो, तोड्ने फोड्ने आगो लाउने। यहाँका मान्छेको बुद्धि हेरौँ न, कुनै शालिग देख्नु हुँदैन, कुनै मठ मन्दिर देख्नु हुँदैन, कुनै संस्कृतको ग्रन्थ देख्नु हुँदैन। त्यो संस्कृतको ग्रन्थ जलाउने, संस्कृतको त्यो बिल्डिङ जलाउने, अनि त्यहाँको भिसी हुनको लागि चाहिँ मरिहत्ते गर्ने, त्यस्ता मान्छे बस्ने देश हो हाम्रो। 4 करोडमा त राजदूत किन्नुपर्छ अब, करोडमा त। एउटा देख्नु अमेरिकाको राजदूत भएको लठुवा जानै मानेर ऊ गइरह, सबै कुरा भइसक्यो, ऊ जाँदैन। अनि यहाँ पत्र पत्रिकाले यस्तो सम्पूर्ण प्रक्रिया पुरा भएको 4 हप्ता भइसक्यो, राजदूत गएन भनेर यहाँ हङ्गामा गरेपछि भाग्रे भाग भएर ऊ गएर गयो उता। किन अरे भने त ऊ त्यहाँ नजाने, म अख्तियारको प्रमुख हुन्छु भन्छ अरे। ल हेर्नुहोस्, दिदीबहिनीहरूसम्म पनि अफ्रिका पुगे अरे भन्ने म सुन्छु। अफ्रिका मलाई यहाँ कल्पना गर्दा डर लाग्छ, दिदीबहिनीहरू त्यहाँ गएर कसरी आफ्नो सेवा बेच्छन् होला भन्ने कुरा सम्झिँदाखेरि म चाहिँ आतङ्कित हुन्छु। यो हो नि त समस्याको जड। जबसम्म तपाईँ यसलाई व्यवस्थापन र सम्बोधन गर्न सक्नुहुन्न तबसम्म तपाईँको कुनै लोकतन्त्रले केही पनि काम दिँदैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
पूर्व राजाले नव वर्षको अवसरमा जे खालको सन्देश जारी गरे, नागरिक स्वतन्त्रताभन्दा ठुलो तन्त्र वा वाद हुन्न, संवैधानिक राज संस्था र राज्य शक्तिको स्रोत जनता हुन् भन्ने कोणबाट र पृथ्वी पथमा उभिन भनेर उनले दलहरूलाई जसरी आह्वान गरे, एमाले त बैठकै बसेर पहिला चैत 15 को घटनाको जवाफदेहिता खोजेको छ र राजाका ये जे चाहना त्यहाँ अभिव्यक्त भएका छन् त्यो सम्भावना छैन भनेको छ। दलहरू एकातर्फ राजा एकातर्फ भएको देखिन्छ। फागुन 7 को घटना पश्चात र चैत 15 को घटना पश्चात राजाले जे खालको सन्देश जारी गरे र सत्ताको नेतृत्व गरेको एमाले यसलाई जुन रूपमा ग्रहण गर्यो, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अब यो सत्ताधारी दलहरूले त्यो भन्नु उनीहरूको रोदन हो, उनीहरूको बाध्यता हो, उनीहरूको धर्म पनि हो। किनभने यो व्यवस्थालाई बचाउने र सत्तामा ढलिमली गर्ने त उनीहरूको जीवन दर्शनै भइहाल्यो, त्यहाँ कुनै ठुलो कुरा कुनै नयाँ कुरा छैन। अब राजाको हकमा चाहिँ मैले 4वटा सूत्र भनेको छु। मैले यस प्रकारको रोदनको कुनै अर्थ देखाएको छैन, यसरी केही पनि कुरा हुँदैन। 4वटा मध्ये कुनै एउटा पिकअप गर्ने हो, आफूले चाहेको कुरा आफू आफ्नो हैसियतले भ्याउँछ भने त्यो 4वटा अन्तर्गतको। अब जनताको कुरा गरिरहेछ राजाले, त्यसो भने जनताहरूले त्यो हैसियत देखाउनु पर्यो। जनता विभाजित छन्, आफ्ना जनता छन् होइन। अब विभाजित जनताले जुन ठुलो जनताको सङ्ख्या भयो त्यसले लक्ष्य हासिल गर्छ, बाँकीले दबेरै बस्नुपर्ने हुन्छ। राजनीतिको नियमै त्यही भइहाल्यो। किन हिजो उनीहरूले पनि त्यही गरेका छन्, आज दलहरूले पनि त्यही गरिरहेका छन् होइन। त्यसपछि सैनिक कुरा मैले गरेको छु। अब नेपालको सेना प्रोफेसनल भएको हुनाले राजनीतिक कुरा ऊबाट हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। जागिर खान्छ, बस्छ, सक्यो। तेस्रो भनेको चाहिँ जनप्रतिनिधित्वको बाटो हो। यो मुद्दा लिएर तल पठाउँ, 2/3 ल्याउँ, संविधान संशोधन गरौँ, राजा हौँ, सिधो कुरा। होइन भने पारी मालिकले नै जसरी हटाइदियो त्यसरी उनीहरू अहिले नै भनिरहेछन्, यो र लागेर हिन्दू राज्य हटाएको, माओवादी खडा गरेर कम्युनिजम ल्याएको, सबै भनि नै रहेछन्। र हामीले नै वीरेन्द्रको वंश विनाश गरेको हो पनि भनि नै रहेछन्।
अब हामीले यहाँ किन लडिरहनु पर्यो? कुरा यति हो। राजाले वक्तव्य दिए पनि केही हुँदैन, दलहरूले प्रतिकार गरे पनि केही हुँदैन। जस्तो यिनीहरूले चाहिँ पोखरा विमानस्थल दिए, भैरवा विमानस्थल दिए, बिआरआई गरे, चिनको भ्रमण गरे, इन्डियालाई मन परेन, यिनीहरूको जागिर लगभग अधरमा छ। अब जति यिनीहरूले छटपटाए पनि त्यो कुरा हुँदैन। केरला हिन्दू राज्य बनाइदिनु पर्यो, हजुर हामीले बिरायौँ भन्नु पर्यो, होइन भने पोखरा विमानस्थल पनि काम गर्दैन, भैरवा विमानस्थल पनि चल्दैन। तर यिनीहरू चाहिँ निजगढ विमानस्थल बनाउने भनेर हिँडेका छन्। त जबसम्म यो तत्त्व कुरा बुझिँदैन तबसम्म वक्तव्य दिएर पनि केही हुँदैन, नदिएर पनि केही हुँदैन, बैठक बसेर पनि केही हुँदैन, नबसेर काङ्ग्रेसको बैठक पनि बस्दैन, बोल्दा पनि बोल्दैन, केही पनि हुँदैन। के भएको छ र? उल्टो उसको क्रेज चाहिँ बढेर गइरहेछ। किनभने उनीमा इमान्दारिता छ। उनले के भने भने हिजो ओलीलाई भेटिनँ, आज तिमीलाई भेट्दैन, नत्र कमरेड प्रचण्ड त यहाँ प्रधानमन्त्री भइसकेको थिए, या आफू प्रधानमन्त्री हुने होइन भने लाचार र अकर्मण्य शेरबहादुरलाई प्रधानमन्त्री भएर चाहिँ स्क्रु दाब्ने, ती फेज मैले लेख्दा गए।
निशर्त सहयोग गर्ने भनेर माओवादीले अभिव्यक्ति दिएको छ। प्रचण्डले त अब नयाँ वर्षसँगै नयाँ सरकार भनिरहेको छ।
अब यस्ता कुराको अब बजार छैन। किनभने यो नै गर्नु थियो भने त थपकन प्रधानमन्त्री बसिरहेको भए के हुन्थ्यो र? यिन दिन 2.5 वर्ष हुन लाग्यो होइन अहिले। अब अर्कोलाई समय दिने, हस्तान्तरण गर्ने समय थियो। आफ्ना दुई तिनजना फुच्चाहरू मन्त्री हुन्थे, मोज गर्थे, बस्थे, खान्थे, कमाउँथे। यिनीहरूको त यही नै हो। यो देश रहेसम्म यिनीहरूले गर्ने यही हो, यिनीहरूको चाहना यही हो। अब उल्टो बाटो हिँड्ने अनि सगरमाथा पुगिन भन्दै रुनुको अर्थ हुन्छ काशी जानु कुतीको बाटो। बेकार हो। यी सब कुराहरूबाट केही पनि हुँदैन। खालि हामीलाई पीडा हुने चाहिँ के भने नेपाली जनताले यो कहिले सुन्नुपर्ने, नेपाली जनताको यो दिनहीनता। अब अहिले त उनीहरूले मर्नुपर्ने स्थिति आइगयो। हिँड्दा हिँड्दै काहीँ गोली चल्छ, काहीँ लाठी चल्छ, काहीँ चाहिँ कठालामा समातेर पुलिसले लछार पछार गर्छ। यो चाहिँ नेपाली जनताले के कारणले भोग्नुपर्ने? उनीहरूको टाउकामाथि ऋण बढेको बढै छ, महँगा संरचनाहरू थपिएका थपिए छन्। यो चाहिँ कहिलेसम्म हामीले खप्नुपर्ने भन्ने चाहिँ विषयवस्तु हुन्छ। अब यो तपाईँले भन्नुभयो यस्तो कहाँबाट वक्तव्य आयो, के भने, एमालेको बैठक कहाँ बस्यो, केपी ओली सन्चै छन् कि
होइन, अनि राजाले चाहिँ अब यो खालको वक्तव्य जारी गरेर जे खालका रोड म्याप भन्थे यहाँ, त्यो त रोड म्याप ल्याए राजाले पनि भन्छन् कि उनले संवैधानिक राज संस्थाको विषयलाई र अबको राजनीतिक लाइन पृथ्वी पथ भनेर जे उनले त्यो दिशातर्फ सङ्केत गर्दैछन्, राजालाई चाहिँ कसले यो समन्वय गरिदिरहेछ, सुझाव दिइरहेछ होला? उनले जे चाहिरहेका छन् त्यो हुँदैन, यदि तय बाटो तय हुँदैन भने यो किन यी यस्ता लाइनहरू ल्याएर अनि आफ्नो वक्तव्यमा निरन्तर दिइरहेछन् त?
होइन। यो त कर्मकाण्ड हो नि। तपाईँ हामी बाबुआमाको श्राद्ध किन गर्छौँ? बाँच्दासम्म आमा बाबुलाई रुवाउँछौँ होइन, यही हो नि कथा त। अनि थपकन मरिसकेपछि सुरु गरिहाल्छौँ नि त, किन गर्छौँ त? त्यही कुरा हो, यो पनि कर्मकाण्ड हो। राजाले चाहिँ नयाँ वर्षमा सुरु गर्छन् र बडा दसैँ हुँदै फागुन 7 गतेसम्म पुग्छन्, एक वर्ष सिद्धिन्छ। फेरि नयाँ वर्ष आउँछ, बडा दसैँ आउँछ, फागुन 7 गते आउँछ। मुख्य कुरा त त्यो अनुसारको आचरण गरियो कि गरिएन, भयो कि भएन भन्ने हो नि त। अब नयाँ वर्षकै कुरा गर्दाखेरि नयाँ वर्षमा मसँग यति सम्पत्ति छ, मैले यति रोजगारी दिइरहेको छु, यति रोजगारी बढाउने मेरो हिसाब छ, योजना छ, त्यो अनुसारको नीति सरकारले ल्याइदियो भने अझ राम्रो हुन्छ, यो भन्यो भने एउटा अर्थ हुन्छ। अब घुमाएर म राजा हुन्छु, मेरो राजा हुने चाहना छ, संवैधानिक हुन्छु, जनता ठुला हुन्। अनि हिजो के गरिएको छ त? जनतालाई धुलो बनाइएको छ, शक्तिशाली राजा हुन खोजिएको छ, त्यसपछि आजको दिन आएको छ। यति होइन कुरा। गोर्खा किन नचाहिनेमा विचार विमर्श गर्छ, म बुझ्दै बुझ्दिनँ के। त्यही अनुसार गरिरहेको भएदेखि त मैले हिजो प्रकाश कोइरालाको पनि हेरिरहेको थिएँ, सबै प्रकाश कोइराला जस्ता हुँदैनन् नि त। उनले के भने भने मेरो बाबुलाई यति दुःख दिए, 8 वर्ष जेल राखे, सैनिक कु गरे, तर अझै पनि मलाई राजा किन चाहिन्छ भने त्यो बिना यो देश रहँदैन। सूर्यबहादुरले, कमलबहादुरले, अर्का बहादुरले यो भन्छन् त, भन्दैनन् नि अर्का बहादुरले त्यस्तो कुरा। कटु होला मैले भनेको कुरा, तर यही हो नि त यथार्थ। राजाले संवैधानिक दायरा उल्लङ्घन गर्न खोज्नाले नै आजको राजनीति आइलागेको, यही होइन कुरा। त्यो संविधान सभामा डालेको व्यवधान होस्, 17 सालको सैनिक कदम होस्, 61 सालको शाही कदम होस्, त्यसपछि सबै कुरा बिग्रेको होइन त। के के हो गोर्खा कुरा बुझ्दैन कि म बुझ्दिनँ, मैले यो भन्नै सकिनँ क्या। त्यस कारण मैले भेटमा नि भनेको थिएँ, सरकार यो एकदम राम्रो छ है, हजुरले एकदम रङ मान्छे लिएर हिँडिबक्स्यो, त्यस्ता फटा लिएर हिँड्नु नहुने। अब अहिले पनि राजाको नजर नवराज सुवेदीमा देखिन्छ। प्रकाश चन्द्र लोहनीलाई अगाडि बढाइदिएको भए पनि हुन्थ्यो, राजेन्द्र लिङ्गदेनलाई अगाडि बढाइदिएको भए पनि हुन्थ्यो नि। तर त्यतातिर राजाको सोचाइ गएन।
जगवान आएका थिए झ्याम्मै, त्यो बिचमा
अब सबैले जगमा नै पनि हुन्छ भनेको थिए बिचरा। अब बाटो बिराउने अनि रुने कराउने, त्यहाँबाट के रोएर कराएर केही कुरा हुन्छ भनेको। त्यसकारण मार्गचित्र भनेको यो होइन जो राजाले त्यहाँ भन्न खोजेको छ। मार्गचित्र भनेको मैले जो भनेको छु चारवटा सूत्र, त्यो चारवटा सूत्रलाई चाहिँ विकास गर्ने कि नगर्ने भन्ने हो। त्यो चारवटा सूत्रभन्दा यो कुनै अरू हुनै सक्दैन नेपालमा। अब यो चारवटा मात्रै हो आधार।
हाम्रो आह्वान निजी स्वार्थपूर्तिमा होइन भने तापनि त्यहाँ पूर्णतः निजी स्वार्थपूर्ति देखिन्छ कि देखिँदैन?
यो स्वार्थभन्दा परतिर यहाँ केही पनि छैन। रुसीमा एउटा उखान छ, तपाईँ जुन कुरा होइन भन्नुहुन्छ अरे त्यसको वास्तविकता त्यही नै हुन्छ अरे। यो पनि त्यही हो। यदि राजालाई स्वार्थ नचाहिएको हो भने अहिलेभन्दा राम्रो स्थिति राजाको लागि कहिले पनि हुँदैन। सबैभन्दा राम्रो भनेको अहिले नै हो, किनभने राजाको ठुलो सम्मान छ अहिले पनि। हामी जस्ता मान्छे राजाको कुरा गरेर हिँडिरहेको छौँ, भेट्छौँ, सरकार भन्छौँ, ढोग्छौँ। अन्यथा त्यहाँ गएर ढोग्ने भनेको माग्न जाने न हो, दासहरू नहुन्। सरकार मलाई केही पाउँछु कि, म प्रधानमन्त्री हुन्छु कि, म मन्त्री हुन्छु कि, विश्वविद्यालयको भिसी हुन्छु कि, राजदूत हुन्छु कि, यही नै कुरा हो। त्यो पनि अब अहिले सबै चाहिँ बिक्रीबट्टामा गइसकेपछि एकदम महँगो भयो। अब त्यो व्यवस्थापन गर्नको लागि पनि राष्ट्र संस्था मैले देख्दा उपयुक्त संस्था होइन, किन सबै पद प्रतिष्ठाहरू बिक्रीबट्टा हुन्छन्। एकजना पनि योग्यताको आधारमा कोही कहीँ पुगेको भए यो के हो भनेर मलाई सोध्नु भए हुन्छ
अब इतिहासको विरासतमा बसेको 17 वर्ष पश्चात राजाले म संवैधानिक दायराभित्र रहन्छु, राज्य शक्तिका स्रोत जनता हुन्, नागरिकको स्वतन्त्रताभन्दा ठुलो तन्त्रवाद छैन भनेर आफ्नो जे दायरा सीमित गर्न खोजेका छन्, राजनीतिक दलहरूले प्रष्ट रूपमा यथास्थितिमा मान्न सक्ने देखिँदैन। त्यो परिस्थितिमा राजा आगामी दिनमा यसै गरेर अघि हजुरले भन्नुभयो जस्तै अहिले दसैँ, अब यस पछाडि अनि पृथ्वी जयन्ती, नयाँ वर्षमा शुभकामना सन्देश जारी मात्रै गरेर बस्छन् कि अब समय आयो भनेर त्यति बेला बोलेका थिए, साँच्चै निक्लेलान् डाक्टर साहब, के देख्नुहुन्छ यसमा चाहिँ?
होइन। अब उनको चाहना होला, मेरो विचारमा त निस्किँदा पनि निस्किँदैनन्, किनभने त्यहाँ जोखिम छ नि त।
त्यो मनसुवा मात्र बाहिर राखिदिने भइहाल्यो भने भन्ने हो त, यो ताक परे के भने जस्तो।
अब होइन, अब उनको बुझाइ के छ त्यो मैले भन्न सकिनँ होइन। मैले प्रत्यक्ष भेटेरै के हो सरकार बुझाइ भनेर जानकारी लिन चाहिँ नखोजेको होइन मैले। तर अब राजा दरबारभित्र बसेर संसार जित्न खोज्छन् भन्ने कुरा देखिन्छ। अब दरबारभित्र बसेर संसार जित्न सकिन्छ भने त्यो त सम्भव कुरा छैन। त्यसकारण मैले यहीँबाट भनिदिन खोजेको के भने यो चारवटाभन्दा पाँचौँ सूत्रबाट राजाले चाहेको कुरा हुँदैन। कोही त मैदानमा आउनु पर्यो। दुर्गा प्रसाईलेसम्म त्यहाँ हताहत भएका दुईजनालाई 5-5 लाख रुपियाँ दिन्छु भने, मिनबहादुर गुरुङले रोजगारी दिन्छु भने घरैमा गएर 5 लाख हात लगाइदिए। ऋषि धमलासम्म मैले 1 लाख दिएँ, रजत के नाम रे रजतको, सुरेश रजतलाई भन्दैछन् ऋषि धमला।
सुरेश रजक, अनि राजाले त दुःख व्यक्त गरे नि।
अनि दुःख व्यक्त गरेर रोटी पाक्छ र भने जीवन त गाह्रो हुन्छ नि, दुःख व्यक्त गरेर जीवन चल्दैन बाबु।
त्यसो भए डाक्टर साहब, राजाले यस्ता यी मनसुवा चाहिँ योभन्दा अगाडि राखेका थिएनन्, अहिले चाहिँ यो राखे। तर अब यो मनसुवाभित्र संवैधानिक राज संस्थाभित्रै उनले अर्को एउटा यो तर्क, नागरिक स्वतन्त्रताभन्दा ठुलो तन्त्र वा वाद हुन्न। यहाँ माओवाद छ, मार्क्सवाद, लेनिनवाद, यी अझ यो काङ्ग्रेसहरू, समाजवाद, यी लाइनमा हिँडेकाहरूलाई केही राजनीतिक दर्शन दिन खोजेका हुन् पृथ्वी पथ भन्दै।
अनि त्यो यो शाही एउटा दर्शन होला नि त, राजाको विचारमा त्यो होला, आफ्नो विचार त राख्न पाइयो नि त।
कसैले चाहिँ राम राज्य भन्छन्, राम राज्य हुन्छ र, तर उनीहरूले राम राज्यमा आफ्नो आस्था देखेका छन्, ती व्यक्त गर्छन्। कोही चाहिँ ऊ नरेन्द्र मोदीले लामो त्यो मफलर लगाए, यो मफलरले नेपालमा अब तमासा ल्याउँछ भन्थे इन्डियन मिडियाहरू। मैले त्यसलाई एउटा मफलरभन्दा परतिर केही पनि देखिनँ।
त्यसलाई लिएर कति टिका टिप्पणी गरे, त्यहाँ हिन्दू जय श्रीराम जय हनुमान लेखेको मफलर छ, अब यो चाहिँ यतापट्टि यसको प्रभाव पर्छ भनेर यी खालका तर्क पनि गरे। अरूलाई लगाएको छैन नि, यहाँ केपी शर्मा ओली भेट्दा मात्र लगाएका छन् भनिरहेको छ।
अब त्यस कारणले अब आफ्ना दर्शन हुन्छन् होइन। अब बीजेपीको नरेन्द्र मोदीको त्यो दर्शन होला, अब कुनै कम्युनिस्ट कन्ट्री चाइना कन्ट्रीमा गयो भने अर्कै होला, नर्थ कोरियामा अर्कै होला, अमेरिकामा अर्कै होला, रसियामा अर्कै होला। यी त आफ्ना पथहरू हुन्, आफ्ना विश्वासहरू हुन्, आफ्ना आस्थाहरू हुन्। तिनलाई हामीले त्यही रूपमा हेरिदिनुपर्छ होइन। धर्मभित्र पनि, हिन्दू धर्मभित्र पनि कोही सर्वधर्म शैव धर्मावलम्बी होला, अर्को जैन धर्मावलम्बी होला, अर्को सिख धर्मावलम्बी होला। ओमकार परिवार भनेको त्यही हो नि त। तर आफआफ्नो त्यो पूजाको विधि त आफआफ्नो छ नि त। अब कसैले मूर्ति पूजा गर्छ, कसैले मूर्ति पूजा गर्दैन, कसैले प्रकृति पूजा गर्छ, कसैले बरको बोटलाई पूजा गर्छ, कसैले पिपलको बोटलाई पूजा गर्छ। हिजो एउटा मैले देखिरहेको थिएँ, अब कुवामा पानी आउन छोड्यो, धारामा पानी आउन छोड्यो, बरपिपल र बरपिपलका बोटहरू देखिन छोडे भन्ने चाहिँ एउटा असहजता प्रकट गर्दै गरेको मैले सुन्थेँ। अब तपाईँले यहाँ चाहिँ काठमाडौँ उपत्यकामा अलिकति अवलोकन गर्नुभएको भए यो सुनधारामा कस्तो राम्रो धाराहरू हामीले नै देखेको। अब यहीँ दिल्ली बजारको ओह्रालोमा कस्तो राम्रो धारा थियो। अब अचम्म एउटा के रहेछ भने काठमाडौँको बुढा नीलकण्ठको पानीको मुहानबाट चाहिँ ललितपुरको धारो चलेको रहेछ यहाँको। यो यति चाहिँ सम्पदा र कला कौशलले भरिपूर्ण छ काठमाडौँ उपत्यका। कस्ता कस्ता चाहिँ मठ मन्दिरहरू, बाहलहरू यहाँभित्र छन्, तपाईँ कल्पना नै गर्न सक्नुहुन्न। त्यति चाहिँ अनुपम कला कौशल भएको देश हो। टोनी हेगनले त यसलाई रोमन सभ्यतासँग तुलना गरेका छन्। अब हामीलाई पनि थाहा छैन यो कहाँ होला के होला। अब हामी त कस्ता, ऊ तपाईँले अहिले उतै मैले धराराको कुरा गरेँ, त्यो धरारा धरारा होइन नि, त्यो त एउटा सिमेन्टको टावर मात्रै हो। अब यो रानी पोखरी, त्यो रानी पोखरी हो र त्यो रानी पोखरी त ध्वास्त भइसक्यो। भक्तपुरका कालीगढा र हिजो अस्ति चाहिँ बनेको एउटा पोखरी हो त्यो, सायद मन्दिर पनि त्यही होला। हामीले त त्यो त्यति बेलाको चाहिँ कला कौशल, त्यति बेलाको सम्पदालाई जस्ताको तस्तै सुरक्षित राख्ने हाम्रो धर्म त यो हो नि। हामी यो धर्मबाट पनि च्युत भइसक्यौँ। अब यो सिंहदरबार चाहिँ असन भइसक्यो, त्यसलाई हामीले त्यसो चलाउन पाउँदैनौँ, जस्ताको तस्तै राख्नुपर्छ त्यसलाई हामीले। अब हामीले त्यो महत्त्व बुझ्दै बुझ्दैनौँ। 20 वर्ष अगाडि म सौलमा थिएँ, साउथ कोरियामा। त्यहाँबाट तुङदेमुङ भन्ने चाहिँ एउटा स्मारक रहेछ। त्यो तुङदेमुङ भनेको चाहिँ कोरियन भाषामा अब मैले अहिले बिर्सेँ, अथवा south gate, north gate, west gate भन्ने चाहिँ त्यो सौलको वरिपरि त्यो सायद किल्लाको रूपमा राखेको होला उनीहरूले। यो ठुल्ठुला 22 24 राज्यहरू पनि माथि टाकुरामा हुन्छन्, त्यहाँ त्यस्ता खालका गेटहरू हुन्छन्। त्यो यहाँ पनि हुन्छ, काहीँ चाइनामा पनि काहीँ पनि त्यस्तो हुन्छ होइन। अब त्यहाँ पनि त्यस्तो एउटा रहेछ। त्यो तुङदेमुन चाहिँ हामी त्यहाँ हुँदाहुँदै एक दिन अचानक तुङदेमुनमा चाहिँ आग लागि भयो, छक्क पर्यो हामी, सारा कोरियन जनताहरू रोए कराए त्यो आगजनी देखेर। अनि भोलिपल्ट थाहा लाग्यो एउटा 73 वर्षको वृद्ध नागरिक चाहिँ एउटा समस्यालाई लिएर दैनिक सौलको नगरपालिकामा जाँदो रहेछ, मलाई यस्तो समस्या पर्यो, मलाई यस्तो समस्या पर्यो भनेर। तर नित्य जाँदा पनि नगरपालिकाले चाहिँ त्यो समस्याको उसले सम्बोधन नगरिदिएपछि कोरियनहरूको ध्यान आकर्षण गर्नको लागि उसले त्यो आगो लगाइदिएको रहेछ। हामीले त्यसको कारण बुझ्यौँ, त्यसलाई हतकडी लाग्यो, जेलमा लगे। त्यसपछि के के भयो, त्यसलाई कसरी रिबिल्ड गरे त्यो अर्को पाटो हो, म त्यहाँ भन्दिनँ, तर म यहाँ भन्दिनँ, समय खर्च हुन्छ।
मुख्य कुरा चाहिँ के भने सम्पदालाई, त्यसपछि उनीहरूले त्यसलाई रिबिल्ड गर्न लागे। रिबिल्ड गर्नुभन्दा अगाडि त्यहाँ गएर चाहिँ बुके चढाउने, बच्चा बच्ची रुने, यति पीडा त्यहाँ व्यक्त गरेको मैले देखेँ। ओहो, सम्पदाको महत्त्व त यस्तो पो रहेछ भन्ने कुरा मलाई। अब यहाँ त हेर्नु त सबै हो, तोड्ने फोड्ने आगो लाउने। यहाँका मान्छेको बुद्धि हेरौँ न, कुनै शालिग देख्नु हुँदैन, कुनै मठ मन्दिर देख्नु हुँदैन, कुनै संस्कृतको ग्रन्थ देख्नु हुँदैन। त्यो संस्कृतको ग्रन्थ जलाउने, संस्कृतको त्यो बिल्डिङ जलाउने, अनि त्यहाँको भिसी हुनको लागि चाहिँ मरिहत्ते गर्ने, त्यस्ता मान्छे बस्ने देश हो हाम्रो। अनि त्यहाँ के कुरा हुन्छ? अब अहिले हेर्नु त, त्यो भिसीलाई यिनीहरूले दुर्व्यवहार गरेर लखेटे टियुको उनका लेखाइहरू हेर्नुहोस् त, विद्यार्थी आउँछ धम्क्याउँछ, कर्मचारी आउँछ हप्काउँछ, शिक्षक आउँछ धच्काउँछ, प्रधानमन्त्रीको पिएलाई फोन गर्यो फोन उठाउँदैन, कल ब्याक पनि गर्दैन। त्यस्तो ठाउँको भिसी भएर मैले बसिरहनु धिक्कार होस् मरोस् यो भनेर छोडेर ऊ पोखरामा गएर फुलबारी गोडेर बसिरहेको छ र केटो। त्यस्तो देश। अनि त्यो कहिले त्यो चेत खुल्छ त हाम्रो? अब राजा म यो बाटोबाट गद्दी ल्याउँछु भनेर बसेका छन्, जहाँ एउटा भिसी हुन यति गाह्रो छ। सरकार बदलेपछि नै भोलिपल्टै राजदूतहरू बदलिन्छन्, प्रधानमन्त्री खुल्लम खुल्ला, सरकार बदलिने बित्तिकै सबै राजनीतिक नियुक्तिहरू चाहिँ एकैचोटि ऊ भन्छन्। ऊ राष्ट्र ब्याङ्कको गभर्नर जस्तो कुरामा चाहिँ अब एउटा पूर्व गभर्नर भएको लठुवाको मैले देखिरहेको थिएँ, 1 अरबको मोलतोल हुँदैछ अरे त्यहाँ। ल हेर्नुहोस्, अब पूर्व गभर्नरले भनेपछि त होला त्यो कुरा त होइन।
करोडबाट अरबमा पुगिसक्यो मोलतोल।
ल करोड जाब त अहिले कसले लिने है, छि छि छि, करोड करोड त अब 4 करोडमा त राजदूत किन्नुपर्छ। अब करोडमा त एउटा देख्नु अमेरिकाको राजदूत भएको लठुवा जानै मानेर ऊ गइरह, सबै कुरा भइसक्यो, ऊ जाँदैन। अनि यहाँ पत्र पत्रिकाले यस्तो सम्पूर्ण प्रक्रिया पुरा भएको 4 हप्ता भइसक्यो, राजदूत गएन भनेर यहाँ हङ्गामा गरेपछि भाग्रे भाग भएर ऊ गएर गयो उता। किन अरे भने त ऊ त्यहाँ नजाने, म अख्तियारको प्रमुख हुन्छु भन्छ अरे। ल हेर्नुहोस्, 3 वर्षमा 5वटा पद लिइसक्यो, भारतको राजदूत भयो, युकेको राजदूत भयो, अमेरिकाको राजदूत भयो, भएन, अझै उसलाई अख्तियार हुनु पर्यो। ल हेर्नु त यहाँ देशको अवस्था कहाँ आइपुग्यो।
पैसा हुनेले ट्याक ट्याक। त्यही भएर शेखर कोइरालाले काङ्ग्रेस यो के क्लिन गर्नु पर्यो, पैसावालाहरूले कब्जा गरे भन्न खोज्या हो।
आमामामा के भनेको होला शेखरले, पैसासँग उनी कति नजिक छन् भन्ने कुरा हामीलाई थाहा छैन र। मैले त्यो सुने छक्क परेँ, के भने होला जस्तो लाग्यो क्या मलाई। एउटै ड्याङका मुला हुने यिनीहरू, खालि शैली। अब कोइराला परिवारको भएको हुनाले अलिकति शिष्ट छन्, डेमोक्रेट भएको हुनाले अलिकति उदार छन्, त्यो उनको आफ्नोपना हो। त्यही कुरा अहिले चाहिँ हाम्रो यो गोकुल बाँसकोटा को मुखमा हुन्थ्यो भने कसरी जवाफ दिन्थ्यो होला, तपाईँ देखिरहनु भएको छ। यो त स्कुलिङको कुरा हो। अन्यथा शेखर कोइराला पनि पैसाबाट त पर छैनन्, उनीहरूले पनि कोटा पाउँछन्। राजदूतमा त्यहाँ गुट अनुसार एउटा राजदूत चाहिँ एउटा एउटा पाउँदा रहेछन् क्या, शशाङ्क कोइराला एउटा, शेखर कोइराला एउटा, आर्जु राणा अर्को, यसरी हुँदो रहेछ। अनि चट्ट शेखर कोइरालाको भागमा एउटा पऱ्यो, 2 करोडमा बेचिहाल्यो। शशाङ्क कोइरालाको भागमा अर्को पऱ्यो, 3 करोडमा बेचिहाल्यो। देश हेरेर फेरि फ्रान्सको हो भने एउटा पैसा, जुन एउटा लठुवा थियो विराटनगरको, त्यो अभागीलाई चाहिँ श्रीलङ्काको राजदूत बनाइदिएछन्। अब मैले श्रीलङ्काको 2 करोडमा किन्नुपर्ने छ, अब श्रीलङ्काको राजदूत भएर मैले के गरेर जाँदै गएन केटो, यो हालतमा ल्याएँ क्या उनीहरूले। कति दुःख लाग्दो कुरा छ यो। अब यो सब कुरालाई एक ठाउँमा पारेर राजावादी भनेर साथीहरू चाहिँ तिनकुनेमा एकचोटि भेला भएका हुन्। तर मार्गचित्र भनेको चाहिँ त्यसलाई कसरी सम्भव बनाउन सकिन्छ भन्ने प्रष्टता थिएन नि त। कत्रो क्षति भयो ल हेर्नु त, निजी सम्पत्तिहरू कसरी के भए। अब अहिले त्यहाँ यो राजावादीहरूले गर्दा आगो लाउँदै ल हेर यो राजा टाटु साटु खिपेको रहेछ एउटा, आगो लाउँदै गरेको चाहिँ मैले भन्दै थिएँ नि सबै भिडियो हुन्छ त्यहाँ भनेर।
टी सर्ट लगाएको छ राजा रानीको, गएर आगो लगाइरहेछ, ठुला कुरा भइरहेछ।
ल हेर्नु त, अब त्यो ल हेर्नु त, अब के बुझ्यो उसले, के ठानेर त्यहाँ उसले आगो लगाइदियो, त्यसपछिको परिणाम उसले कसरी बेहोर्छ त?
अब
हिजोका नेताहरू पो सचेत थिए, प्रतिबद्ध भएर समाज बदल्नको लागि भनेर उनीहरू छाती पिट्दैन थिए, रुँदैन थिए, कराउँदैन थिए। सगौरव जेलभित्र गएर चाहिँ त्यो यातनालाई आस्थाको नाममा चाहिँ समर्पण गर्थे र आजको परिवर्तन आएको, एकै दिनमा आएको परिवर्तन होइन यो।
यसलाई उनीहरूले ठिक दिशा दिन सकेनन्, उनीहरू पनि उस्तै निस्के। यो उनीहरूको दुर्भाग्य, यो उनीहरूको असक्षमता हो। तर यो यसले मुलुक र मुलुकीको लागि त दुर्भाग्य लिएर आयो नि त। हाम्रो झगडा त्यो ठाउँमा हो। तिमीहरूलाई यो गर्ने अधिकार छैन, किन तिमीहरू यो गरिरहेछौ? तिमीहरूको यो कुशासनको जगमा राजाको कुरा आइरहेछ, किनभने बरु योभन्दा त भन्ने उनीहरूलाई, किनभने अदालतले समयमा फैसला गरिदिन खोज्थ्यो, गर्थ्यो भन्ने छैन, तर अलिकति माथिबाट यो के भएको भनेर सोधियो भनेदेखि न्यायाधीशहरू थर्किन्थे, प्रहरीमा यही कुरा थियो, मन्त्रीहरू त्यसरी नै जवाफदेही हुन्थे, दोहोरो एउटा शासन थियो, दरबारले पनि हेर्थ्यो, सिंहदरबारले पनि हेर्थ्यो, परिणाम हामीले पाउँथ्यौँ नि त। अब हामी जस्ता टाठाबाठा बौद्धिकहरूको लागि त्यहाँ स्पेस थिएन, त्यो कुरा पक्का हो, तर आदर्शले गर्दाखेरि हामीलाई त्यतिले नै पुगेको थियो नि त, जीवन चलेको थियो, सबैलाई आफूप्रति गौरव हुन्थ्यो। म चाहिँ साधारण एसिस्टेन्ट लेक्चरर हुँदाखेरि ओहो जस्तो लाग्थ्यो, पछि म चाहिँ पदोन्नति भएर लेक्चरर भएँ, बाफ्रे जस्तो लाग्यो। सुरुमा एसिस्टेन्ट लेक्चरर हुँदा 700 तलब थियो, बढेर 1100 भयो, बढेर 1800 भयो, ओहो 1800 जस्तो लाग्थ्यो। अब अहिले ऊ त्यहाँ हिजो देखिरहेको थिएँ मैले, डाक्टरको तलब 20,000। अब डाक्टरको तलब 20,000 भयो भने के गरी खान्छ त उसले? त्यसपछि उनले पलायनको बाटो लिन्छन्। कुनै तलबले नेपालमा केही पनि हुन सक्दैन। अहिले तपाईँको तलब 2 लाख भयो, 3 लाख भयो भने पनि तपाईँ गरी खान सक्नु, घर घडेरी गर्न सक्नुहुन्न, छोराछोरीको बिहा बटुलो गर्न सक्नुहुन्न तपाईँ। त्यसपछि बेकार हो भन्छ मान्छे, कि युरोप भन्छ कि खाडी भन्छ, अफ्रिकासम्म पनि ऊ पुग्छ, दिदीबहिनीहरूसम्म पनि अफ्रिका पुगे अरे भन्ने म सुन्छु। अफ्रिका मलाई यहाँ कल्पना गर्दा डर लाग्छ, दिदीबहिनीहरू त्यहाँ गएर कसरी आफ्नो सेवा बेच्छन् होला भन्ने कुरा सम्झिँदाखेरि म चाहिँ आतङ्कित हुन्छु। यो हो नि त समस्याको जड। जबसम्म तपाईँ यसलाई व्यवस्थापन र सम्बोधन गर्न सक्नुहुन्न तबसम्म तपाईँको कुनै लोकतन्त्रले केही पनि काम दिँदैन। अब योलाई सम्बोधन हुने गरी राजासँग पनि केही रोडम्यापहरू हुन्, मार्गचित्रहरू हुन् भनेदेखि छलफल विचार विमर्श गर्न नसकिने भने गर्न सकिन्छ।
तर राजाले पनि त एउटा जे रोडम्याप अगाडि सारे, त्यो रोडम्याप अहिलेको देशकाल परिस्थिति र यो जुन वस्तुस्थिति अनुकूलको छ कि स्वार्थ केन्द्रित छ डाक्टर साहब?
होइन, राजाको चाहिँ मैले के सुनेको छु भनेदेखि ठुलो इच्छा राजाको चाहिँ नातिलाई गद्दीमा पुर्याउने, बुहारीलाई चाहिँ मुमा बडा महारानी पुर्याउने र आफू रिटायर हुने, ज्ञानेन्द्रको यो इच्छा छ भन्ने म सुन्छु के बाहिर। तर मैले त एकपल्ट जम्मा भेटेको हुँ, यो लाइटमा कुरा नै आइपुगेन, किनभने मैले यो चिजबाट राज संस्थाको कल्याण हुन्छ भन्ने कहिले पनि सोचेको छैन। म त राज परिवारले यो देश जोडेको हुनाले यो देश जोड्ने को वंशज योभन्दा चाहिँ हुर्मतको शिकार हुनु भनेको हाम्रो कृतज्ञता हुन्छ भन्ने मान्यता राख्ने मान्छे। तै त मान्छे अहिले मुख छोडिरहेछन्, यो राजाले बनाएको, जनताले बनाएको, शाह राजाको कुरा गरेर हिँड्छन्, शाह राजाले के गरेको छ यो देशमा भन्छन्। बाफ्रे, मलाई अचम्म लाग्छ। शाह राजा राजतन्त्र मन नपराउनु, ज्ञानेन्द्र मन नपराउनु, कुनै राजा मन नपराउनु, त्यसलाई अन्यथा भन्नुहोस्, नेता पनि त मन पराउँदैन हामी। झलनाथै कहाँ छन् अहिले, ठुल्ठुला नेताहरू के छन्, कोइरालाहरू बिचरा त्यत्रो त्याग गरेका, भिपी कोइराला कि मनिषा कोइराला कहाँ छन्, अरू कहाँ छन् त्यो ठाउँमा अहिले आर्जु राणाको के योगदान छ ल भन्नु त? डेमोक्रेट हुनु, उनी काङ्ग्रेस हुनु र आर्जु राणा। त्यस कारणले हामीले बैगुनी त हुनुहुन्न त गाँठे। त्यस्तोमा उनीहरूले त्यस्तो भन्नु मलाई हास्यास्पद लाग्छ क्या। तैपनि म चाहिँ के भनिरहेको छु भने वास्तवमा उनीहरूको एउटा भिजनले नै यो देश बनेको हो। यो एकदम अप्ठ्यारो अवस्थामा थियो, 22 24 थियो यो। हामी एक अर्कामा मिल्दैन थियौँ, लडन्त भिडन्त गर्थ्यौँ, छिमेकमा चाहिँ साम्राज्य आइसकेको थियो। हामीले यो रूपमा यो देशलाई व्यवस्थापन नगरेको भएदेखि हाम्रो अस्तित्व सम्भव थिएन। अब यहाँ निरङ्कुश थियो, शाह राजाहरूको हालहुकुम चल्यो, त्यहाँभित्र पनि परिवारवादहरू थिए, सबै कुरा सही हो। तर अहिले त्यस्तो छैन र अहिले कुनै अर्को एकजनाले पनि एउटा सुविधा अवसर पाउँछ, पार्ट टाइम जब पनि बाहिरकोले पाउँछ त। अहिले एकजना मान्छेले योग्यताको आधारमा जब पाउँछ नेपालमा।
लु 50 जना चाहिँ लोकसेवाले पाउँछ होला माने मैले कुरा, अनि बाँकीले युनिभर्सिटीको कुरा यही छ। ऊ अब यी अब अहिलेकै जुन भिसीको कुरा आइरहेछ, धमाधम स्वतः थाहै गरिदिनु पर्ने, स्वतः प्रमोसन गरिदिनु पर्ने, सोर्स लाएर त्यहाँ पुग्ने, अनि त्यहाँ पुगेपछि स्वतः चाहिँ प्रमोसन गरिदिनु पर्ने। अब यही रोग शिक्षक हडतालमा पुगिरहेछ। उहाँ अब भर्ना सेसन चाहिँ खुलिरहेछ, शिक्षकहरू 15औँ दिनदेखि चाहिँ मैदानमा छन् भनेपछि आफ्ना कार्यकर्तालाई पनि
यो त वैशाखको भर्ना मात्र होइन डाक्टर साहब, आगामी दिनमा हुने यो +2 को इक्जाममा पनि अब नजाने भनेर उनीहरूले त ठप्प हामी सडक नछोड्ने भनेर इक्जामको पनि अब नगर्ने भन्ने घोषणा गरिसके।
अब भनेपछि यहाँ छ स्थिति। उनीहरूको भनाइ के भने हामीले यति गरेर लोकतन्त्र ल्यायौँ, लड्यौँ, भिड्यौँ, सबै तिमीहरूलाई मात्रै, हामीलाई चाहिँ खोइ भनेको न हो, हामीलाई पनि अलिकति चाहियो नि त भन्दैछन् उनीहरू। अब सही गलतमा त डिबेट छैन हाम्रो देशमा, गलत गलतको बिचमा कम्पिटिसन छ, स्वतः पनि कुनै कुरा हुन्छ। घर बसेर चाहिँ के शिक्षक अरे काठमाडौँ बसेर खोटाङमा जागिर खाने शिक्षक के अरे खेताला शिक्षक, अब यहाँसम्म छ, त्यो मिल्ने कुरा हो र?
खेताला।
अब भन्यो भने शिक्षकको विरोध गरेको हुन्छ, भन्नु उपयुक्त हुँदैन, किन बेकारमा जोखिम लिने, चाँडोभन्दा चाँडो शिक्षकको माग पुरा गरिदियो भन्नु पऱ्यो यहाँबाट। अर्को त भन्यो भने तपाईँको सब्सक्राइब गर्ने घट्छ भरेलै, त यसरी त काहीँ पनि पुगिँदैन नि त। त्यसकारण यो स्थिति किन आयो, किन यो त परिणाम हो नि त, यो स्थिति किन आयो भन्ने कुरालाई चाहिँ हामीले पर्गेल्नु पर्नेछ। यो स्थिति किन आयो भने हामीले बाटो बिरायौँ, हामीले योग्यता क्रम मानेनौँ, हामी जवाफदेही भएनौँ, हामी उत्तरदायी भएनौँ, हामीले कल कारखाना खोलेनौँ, फलस्वरूप आजको स्थिति अफरातफरी भयो नि त। अब त्यही तिनकुनेमा पनि बिचरा त्यो महर्जन भन्ने आफ्नो सहरी साधन कुले खानीमा बनाउँदै गर है भनेर रमिता हेर्छु भनेर आएको रहेछ बिचरा, फर्केरै घर पुगेन। अब त्यो रजत कि रजक हो, रजक पनि बिचरा जोखिम पत्रकारिताको एउटा नमुना देखाउँ भनेर त्यहाँ गएको थियो होला, फर्केरै आएन।
रजक,
अब पाइयो के त? ल ठिक छ, त्याग गरे, बलिदान गरे, हिजो शहीदहरूले पनि त्याग गरेका हुन्, बलिदान गरेका हुन्, ठिकै छ, तर त्यस बापत समाजले के पायो त भन्ने प्रश्न हो। र शहीदहरूले जे को लागि त्याग बलिदान गरेका हुन् त्यो आदर्शको पछि हामी लाग्यौँ कि लाग्यौँ त? लाग्यौँ भनेर शहीदहरूले त्याग बलिदान गरेको सार्थक भयो। हामीले उनीहरूलाई चाहिँ उपहासको विषय बनायौँ भने अब अहिले 8,000लाई शहीद भन्छन्, शहीद पनि 8,000 हुन्छ र?
अब यी पछिल्ला दुई, अब हरेक आन्दोलन हुन्छ, मान्छे मर्छ, शहीद भइहाले।
अब यो खालको जुन हामीले आचरण गऱ्यौँ त्यसपछि मानिसमा चाहिँ वितृष्णा बढेको हो र त्यो वितृष्णालाई टेकेर राजाको कुरा गरे पनि अब अहिले क्रमशः प्रचण्डको पनि लोकप्रियता अलिकति बढेको भन्ने छ नि त। अब हिजो केपी ओलीको जय जयकार गर्थे, केपी बा I love you भन्दै हिँड्थे। अब अहिले अस्ति केपी ओलीको जन्मोत्सव भएको त्यो उपलक्ष्यमा 22,000ले त केपी ओलीलाई रिप लेखेको। मान्छेको जन्म भइरहेछ, उत्सव मनाइरहेछ, 22,000 मान्छेले त मरिजा भन्छन्।
नेपाल विदेश सर्वत्रतिर गाली गरिरहेका छन्।
त भनेपछि अब यो मनोदशा जो हामीले चाहिँ विकास गरेका छौँ, यस्तो किन आइरहेछ, यस्तो किन भइरहेछ, यसलाई केबाट चाहिँ हामी निराकरण गर्न सक्छौँ? अब प्रश्न त यो हो। अब यतातिर चाहिँ कसैले सोचिराखेको पाइँदैन, त्यो देख्दाखेरि चाहिँ अब पीडा जस्तो पनि हुन्छ। तर अब पीडा व्यक्त गरेर मात्रै समस्याको समाधान हुने पनि होइन, समाधान नै हामीले खोज्नुपर्नेछ र यसको लागि माथिल्लो पङ्क्ति नै सुध्रिनु पर्नेछ। तल्लो पङ्क्ति सुध्रेर यो बिँड तातेर केही हुनेवाला छैन, कर्द नै लाग्ने हुनुपर्यो, किनभने काट्ने त कर्दले नै हो, बिँडले होइन। माथिले एउटा आदर्श छोड्दै, जस्तो अब पुस्तान्तरणको कुरा होला, टु टर्मको सिस्टम होला, होइन, मेरिटोक्रेसी त अनिवार्य नै हुन्छ। मेरिटोक्रेसी बिना त कुनै पनि प्रजातन्त्र परिकल्पनै गर्न सकिँदैन। अब यसमा त आउनै पर्छ। तर युग सुहाउँदो राज्य व्यवस्थाको विकल्प मैले देख्दाखेरि अब सम्भव छैन। अब राजतन्त्रकै कुरा गर्दाखेरि पनि मैले राजतन्त्रको हकमा पनि बारम्बार भनेको कुरा के भने राजतन्त्र आउने नआउने कुरा गौण हो। महत्त्वपूर्ण कुरा आइहाल्यो भने त्यसलाई चिरस्थायी कसरी बनाउने र त्यो बनाउने उपाय र विधि के हुन्छ त, त्यसलाई मैले चाहिँ प्राय फोकस गर्छु क्या। जस्तो अब नम्बर 4 को मैले कुरा गरेको छु बाह्य हस्तक्षेपको, होइन। अब विदेशीले तिमीहरूलाई यो गर्नुको विकल्प छैन भनिदियो भनेदेखि त यो भोलि नै हिन्दू राज्य पनि हुनसक्छ, राजतन्त्रात्मक राज्य पनि हुनसक्छ, यो भोलि नै भइहाल्छ यो। तर प्रतिकार त फेरि सँगसँगै भइहाल्छ। जस्तो म्यानमारमा भनौँ न, त्यति गरेर चाहिँ उनीहरूले लोकतन्त्र ल्याए, फेरि 3 वर्ष पनि टिकेन, सैनिक तन्त्र आइहाल्यो। अब यस्तो भयो, अब त्यहाँ लोकतन्त्रको लागि लड्ने एउटा शक्ति पनि बचेन। अब के फाइदा भयो त? अब अहिले आङसाङ सुकी कहाँ छिन् बिचरा, 1500 मान्छेलाई त त्यहाँ सैनिक सरकारले मारि नै दियो, 2-3 हजार अस्तिको भूकम्पले थप मार्यो भन्ने छ। अब कहिले उठ्न सक्छ त त्यो म्यानमार? मेरो विचारमा कहिले पनि उठ्ने सम्भावना हुँदैन। अब अहिले म सुन्दैछु बङ्गलादेशमा हसिना वाजेदलाई लखेट्ने कुरा त भयो, तर बङ्गलादेशले फेरि विभाजनको शिकार हुनुपर्छ कि भन्ने छ। पहिला चाहिँ अमेरिकीहरूले एउटा टापुको कुरा गरेका थिए, त्यसको कोपमा हसिना वाजेद परे कि भन्ने छ। अब हसिना वाजेद त त्यहाँबाट भागिन्। अब सैनिकहरूको एउटा साथ सहयोगले गर्दा ज्यानसम्म उनको बच्यो, होइन भने तीभित्र आगो लगाएर मारिदिन्थे उनलाई। अब अहिले पछिल्लो स्थिति विकास अनुसार बङ्गलादेशको पुनर्विभाजन हो कि भन्ने चाहिँ कथा सुनिँदैछ। अब लोकतन्त्र आउँछ, शासकहरू जान्छन्, तर कोपमा त देशवासी पर्छन्, देश पर्छ। हामीले त दूरदर्शी भएर सोच्नु हेर्नु पर्यो नि त। जसरी पनि यो हुँदैन, हामीलाई चाहिएको चाहिँ आउनुपर्छ भनौँला, ल आउला पनि। अनि असक्षम र अयोग्य मान्छेको हातमा राजपाट जान्छ, कोपमा जनताहरू पर्छन्। अब अहिले भनौँ न सारा अब चालु खर्च यति बढेको छ होइन, उनीहरू एउटा विश्वविद्यालयको भिसी व्यवस्थापन गर्न सक्दैनन्, योगमाया विश्वविद्यालय चाहियो भन्छन्। एउटा दूतावास निर्माण गर्न सक्दैनन् लन्डनको, पोर्चुगालमा अर्को राजदूतावास चाहियो। मलाई नै पनि भन्छन् डाक्टर साहब हामीलाई यहाँ गाह्रो पऱ्यो, दूतावासको लागि भनिदिनु पऱ्यो भन्छन्। अब म पनि लाचार हुन्छु, अब बिचरा दूतावास भयो भने केही होला कि भनेर भर्खरै म कतारको राजदूतावासमा पुगेको थिएँ। कतारमा आम्मामामामामामा मान्छे यसरी लाइन लागेका छन्, पासपोर्ट नवीकरणको त होला कथा थियो। छक्क पऱ्यो, एउटा बगर जस्तोमा नेपाली दूतावास रहेछ, अत्यन्त लभली राजदूत बिचरा मलाई पनि भेट दिए। नत्र भने कहाँ राजदूतले त भेट पनि कहाँ दिन्छन् र। एउटा लठुवा राजदूत थियो जर्मनीमा, म धेरै वर्ष पहिला ब्रसेल पुगेको थिएँ। मैले ब्रसेलको दूतावासबाट फोन गरेँ, डाक्टर साहब कुरा गर्नुहुन्छ अरे भनेर त्यहाँको काउन्सिलरले भनेको थियो। त्यो लठुवाले त अघि त्यो फोन राखिसकेछ। बेजिङ पुगेको थिएँ एकपल्ट, मैले चाहिँ फोन गरेँ, फोनै उठाइदिएन। यस्ता छन् राजदूतहरू। उनीहरूको त धर्म हो नि, कुनै आखिर कसले फोन गर्छ, नेपालीले नै फोन गर्छ। सङ्कट परेर फोन गर्यो होला, के कारणले फोन गर्नुभएको थियो तपाईँले, साह्रो गाह्रो केही पऱ्यो कि, यसको लागि राजदूत नियुक्त हुन्छ होइन। तर उनीहरूले यो धर्म पनि बिर्सेका हुन्छन्।
एउटा नागरिकलाई के भयो भने विकसित देशले सिङ्गो राज्य लगाइरहेको हुन्छ यहाँ।
अनि उनीहरू केही कुरै बुझ्दैनन्, राजदूतको कर्तव्य बुझ्दैनन्, राजदूत कसरी बनाउने भन्ने चाहिँ धर्म नै परिपालन गर्दैनन् होइन। चुनाव हारेको लठुवालाई लगेर सांसद बनाइदिरहेका हुन्छन्, त्यसैलाई लगेर प्रधानमन्त्री बनाइदिरहेका हुन्छन्, अनि यही हो प्रजातन्त्र भन्छन्। त्यस्तो प्रजातन्त्र हुन्छ? त्यसपछि यो चाहिँ जे गरे पनि हुँदो रहेछ भन्ने भइसकेपछि तिनकुनेको घटना भएको छ। यो हो नि त स्रोत त, जे गरे पनि हुन्छ, आगो लगाइदिउँ न मान्छेको व्यक्तिगत सम्पत्तिमा, त्यस्तो हुन्छ।
त्यसैमा जवाफदेहिता चाहिँ एमाले राजाबाट खोज्यो, राजाले दुःख मात्र भएको, आफू दुखित भएको भने। अब राजाले यो जवाफदेहिता दिँदैनन् र राजालाई कसैले समितिमा ल्याउने भन्छन्, कोही के भन्छन्, यो खालका यी सब तमाम घटनाक्रम आगामी केही दिनका लागि राजनीतिक मसलाको रूपमा मात्र प्रयोग हुँदैछन् डाक्टर साहब।
दुईजनाको मैले सुने के यो बारेमा, हामी त छँदै थियौँ होइन। मैले हिजो चाहिँ विद्यासुन्दर शाक्यको सुने, यो तिनकुने काण्डमा राजाबाट त्यो जुन दण्ड जरिमाना तोके त्यो बारेमा उनको मैले भिन्न राय देखेँ।
उनले त्यो कार्यक्रम आयोजना गरेको हो र उनलाई दण्डित गर्ने भन्दै थिए। उनी पनि त एमाले हुन्, ठुलो एमाले, नटोरियस एमाले मात्रै एमाले हुन्छ भन्नुहुन्छ भने त मलाई के भन्नु छैन त, उनी पनि त एमाले हुन्, उनले भन्दै थिए। होइन, अहिले पनि एउटा दुईवटा मान्छे त विवेक राख्ने हुँदा रहन् नि त, सबै प्रदीप गेवाली जस्ता त हुँदा रहेनछन् नि त। मसिनो बोल्ने तर दुराशयले बोल्ने वक्ताहरू क्या, त्यस्ता मात्रै त हुँदा रहेनछन्। हामीले देखिरहेको नटोरियस पात्रहरू योगेश भने पनि, रघुपन्त भने पनि, गोकुल बास्कोटा भने पनि, कृष्ण गोपाल शिक्षा मन्त्री छन्, दीक्षान्त समारोहमा गएर केपी ओली is KP Oli Pele, अब विद्यार्थी थरर कापिरहेछन्।
Pele
अब दीक्षान्त समारोहमा शिक्षा मन्त्रीले प्रयोग गर्ने तौर तरिका, भाषा शैली त्यो हुन सक्थ्यो र हुन सक्दैन थियो, त्यस्ता पनि छन्। अनि विद्यासुन्दरको मैले त्यो कुरा सुने, विवेक बोल्यो केटाले भन्ने लाग्यो मलाई। अर्को मैले रमन श्रेष्ठको सुने। रमन श्रेष्ठ कडा माओवादी, अहिले बारमा हारेका, महान्यायाधिवक्ता नि भइसकेका, उनी के भन्दै थिए भनेदेखि राजावादीलाई पनि आफ्नो कुरा भन्ने अधिकार चाहिँ हुन्छ लोकतन्त्रमा। यही हो सत्य। राजावादीले म राजा चाहन्छु भन्न पाइँदैन, मैले कम्युनिजम चाहन्छु भन्न पाउँदा तपाईँले राजा चाहन्छु भन्न पाउनुहुन्न। त्यसकारण सबै मान्छे मरेका भन्ने कुरा होइन। हामीहरू चाहिँ माइनोरिटीमा छौँ, त्यो कुरा सत्य हो, तर सबै मरेका छौँ भन्ने कुरा होइन। अब ती अल्पसङ्ख्यकहरूका आधारमा समाज अहिले पनि मरिसकेको छैन। आशा नमारौँ साथी हो, साससम्म फेर्दै गरौँ, एक न एक दिन त कसो विजयी नभइहेला। म एकचोटि उहाँ पुगेको थिएँ दिल्लीमा, अनि त्यहाँ मैले चाहिँ त्यो सीताराम येचुरी मार्क्सवादी नेता थिए, तिनलाई भेट्न म कहिलेकाहीँ र त्यो पार्टी कार्यालयमा किताबहरू नयाँ नयाँ के के भनेर म प्रायः पुगिरहन्थेँ। अनि उनको गाडीको पछाडिपट्टि चाहिँ मैले देखाएको थिएँ के we shall overcome one day भनेर। हामी आस्थाको दियो बालिरहौँ, आदर्शबाट विचलित नहौँ। अब अप्ठ्यारा दुर्व्यवहार भेदभावहरू खप्ता खप्तै भए पनि कसो एक दिन विजयी नबनिएला, त्यो आस्थाले हामीले आफूलाई बचाइराख्नु परेको छ। अहिले आदर्श मरिराखेको छ, व्यथिति विकृति विसङ्गति भ्रष्टाचार र व्यभिचारहरू व्याप्त छन्, त्यो कुरा सत्य हो। तर यही कुरा अन्तिम हो भन्ने होइन, कुनै न कुनै दिन सत्यको जित हुन्छ। सबै के चन्द्रमाको के भन्ने एउटा पढाएको थियौँ नि हामीले, के अरे हरेक चाँदमा एउटा उज्यालो,
कालो घेरा, चन्द्रमामा कालो घेरा, सेतो घेरा।
हरेक एउटा सेतो घेरा हुन्छ, एउटा सेतो घेरा हुन्छ भन्ने पढ्थ्यौँ नि हामी, निबन्ध लेख्थ्यौँ नि एसएलसीमा। अब त्यही सेतो घेरालाई सम्झेर त्यो घेराको बाटो हिँड्न चाहिँ हामीले छोड्नु हुँदैन। अब अहिले नै सबै कुरा विनष्ट भइसक्यो भन्ने कुरा होइन, यद्यपि कालो बादल मडारिएको छ र उनीहरू मात्रै यहाँ हुन् कि भने जस्तो। अब प्रधानमन्त्री त्यस्तो बोलेर हिँड्छन्, एक ठाउँमा पनि उनको विनयशीलता र एउटा वैचारिकी प्रस्तुतिकरण देखिँदैन, खालि उद्दण्डता र अराजकता, गाली गलौज र छेडछाड। अब जहाँ प्रधानमन्त्री यस्तो हुन्छ भने त अब गोकुल बास्कोटाबाट हामीले के अपेक्षा गर्ने, बेकारको कुरा। अब महेश बस्नेत पनि देखिरहेछौँ।
विषयलाई सैद्धान्तिकरण गरिदिएर अनि त्यसलाई टालटुल भन्ने विषय राख्छ। अब अहिलेसम्मको परिस्थिति हेर्दा चाहिँ काङ्ग्रेस एमालेको सरकार बन्नुको पछाडि यिनीहरूले सकेनन्, अस्थिरता भयो, सरकार परिवर्तन यी खालका कुरा थियो। अहिले एमालेको जुन बैठकले चाहिँ यो जनतामा असन्तुष्टि बढ्नुको जिम्मेवारी चाहिँ यो माओवादीले लिनुपर्छ, किनभने बढी समय त ऊ सत्तामा बसेको छ भनेर उसले निष्कर्ष निकाल्यो। सैद्धान्तिक दायरा एउटा होला, तर अहिले सरकारको नेतृत्व गरिरहेको दल र त्यसका कार्यशैलीलाई लिएर चाहिँ डाक्टरदेखि शिक्षकदेखि ती सबै चाहिँ किन सडकमा छन् त डाक्टर साहब?
अब यो किनभने यो आदर्श, यो योग्यता क्रम र सुशासन मूल प्रवाह हुन सकेन नि त। जस्तो अब आफूभन्दा असक्षम र अयोग्य मान्छे आफूभन्दा अगाडि देख्छ क्या कसैले, त्यो गभर्नर नै भन्नु न, त्यसमा त्यस्तो किसिमको कुप्रचार हुनु भइरहनु पर्ने कारण के छ र? उपकुलपति उ त्यहाँको केयुको उपकुलपति नियुक्ति गर्न 3 महिना लगाए, निकै कोसिस गरे। सुरेश राज शर्मा त्यहाँका संस्थापकलाई चाहिँ सर्च कमिटीमा राखिएको थियो। आखिरमा आर्जुले जो इसारा गरेन् कनिष्ठ मध्येको एक, त्यसैलाई उनीहरूले भिसी बनाउनु पर्ने भयो। अनि मान्छेमा असन्तुष्टि हुँदैन। अब कूटनीतिक नियुक्तिमा पनि त्यही हुन्छ। अब हामीलाई बनाऊ भन्ने कुरा होइन नि त, काङ्ग्रेसभित्र पनि पढे लेखेका कूटनीतिमा रात दिन लागिरहेका समर्पित कूटनयिक व्यक्तिहरू छैनन् भन्ने कुरा होइन नि।
अब तपाईँ प्रदेश चाहिँ मन्त्रीमण्डलका मान्छेहरू हेर्नुहोस्, क्याबिनेटका मान्छेहरू हेर्नुहोस्, कुलमानलाई हेर्नुहोस्, त्यो बिजुली मन्त्रीलाई हेर्नुहोस्। तपाईँको चित्त बुझाएको छ त? मलाई यही भन्नु न, तपाईँ पत्रकार हुनुहुन्छ, इमान्दार भन्नुहोस्, तपाईँ चित्त बुझाएको छ?
राज्यमन्त्रीले त न्यु खोज्दै थिए अझ सचिवसँग, राज्यमन्त्रीले सचिवसँग यहाँ चाहिँ कार्यक्रम यस्तो गर्ने भनेर, त्यहाँ अर्को फेरि त्यता अर्को छ
हजुर। त्यसपछि मान्छेमा असन्तुष्टि छ क्या। अब त्यही मुख्य सचिव बनाउनु पर्यो भने त्यसको चाहिँ मेरिटोक्रेसी मान्दैनन् उनीहरू। संविधान निकायमा त्यस्तै छ। केपी ओलीले 52 जनालाई जबरजस्ती नियुक्त गरिदिएका थिए त्यो बेला गैर कानुनी रूपमा। त्यो विषय अदालतमा गयो, अदालतले कहिल्यै फैसला गर्दैन, उनीहरूको कार्यकाल पुरा हुन आँटिसक्यो। अनि को सन्तुष्ट हुन्छ त? यो कारणले चाहिँ डाक्टर पनि मैदानमा छन्। किन एउटा वीर अस्पतालको डाइरेक्टर बनाउनु पर्यो भनेदेखि जनयुद्ध होला जस्तो हुन्छ। टिचिङ हस्पिटलमा, यो सिभिल हस्पिटलमा मलाई फोन गरिरहेको हुन्छन् डाक्टरहरूले, कहिल्यै दरबन्दी आउँदैन। हिजो तपाईँले सोसियल मिडियाको कुरा गरेँ, डाक्टरको तलब 18,000, 1 करोड खर्च गरेर एमबिबिएस गरेको हुन्छ, समय त गएकै हुन्छ, अनि उसले त तलब पाउँछ 18,000, दरबन्दी कहिले पनि आउँदैन, ऊ सन्तुष्ट हुन्छ त? अनि कस्तो कुरा, कस्तो प्रश्न गर्नुहुन्छ मलाई? एउटा प्रेस काउन्सिलमा एउटा चाहिँ त्यसको अध्यक्ष नियुक्त गर्नु पर्यो भने योग्यता क्रमको आधारमा हुन्छ त?
हो। अब यो खालको प्रवृत्ति उनीहरूमा छ। अनि यो चाहिँ सत्तामा बसेको थियो, त्यस कारणले जिम्मेवारी त्यसले लिनुपर्छ, यसले बोलो त्यस कारणले जिम्मेवारी त्यसले लिनुपर्छ भनेर सत्तामा बसेको दलले, इभन अहिले त काङ्ग्रेस र कम्युनिस्ट दुई ठुला दलको सरकार भएको बेलामा त यही असन्तुष्टि देखियो, हामी यही मोडलबाट समाधान गर्छौँ भन्न छोडेर अर्कोतिर बल फाँकेर किन दोषारोपण मात्र उठिरहेको छ।
होइन, किनभने अघि मैले भनेको पद्धति छैन नि त यहाँ। जस्तो यही तपाईँ भन्नुहोस् न, दुईवटा हुन्छ अरे क्या यसमा, एउटा चाहिँ इलेक्सन लेजिटिमेसी होइन, अर्को चाहिँ पर्फर्मेन्स लेजिटिमेसी। अब यसको इलेक्टोरल लेजिटिमेसी पनि यो सरकारको छैन नि, छ ल भन्नु त? मैले व्याख्या तपाईँसँग धेरैचोटि गरेँ नि होइन, कस्तो छ यसको लेजिटिमेसी भन्नु त?
खास गरिकन अब एमालेलाई निषेध गरेर काङ्ग्रेस र माओवादी मिलेर विरुद्धमा आएको
आएको अब अहिले कस्तो छ ल भन्नु त? भनेपछि यो इलेक्टोरल लेजिटिमेसी पनि यो सरकारसँग छैन। नम्बर 2 पर्फर्मेन्स लेजिटिमेसी, राम्रो काम त्यस्तो हुँदै गर्छ तर राम्रो रिजल्ट दियो भनेदेखि त मान्छेलाई त अर्थ चाहिँदै चाहिँदैन। जस्तो कुलमानलाई भ्रष्ट नै भन्छन् मैले होइन, तर त्यो कुरै बाहिर किन आएन भनेदेखि लोड सेडिङ मुक्त गराइदिए, भ्रष्टाचार हुँदै गर्छ तर कुलमानले बत्ती दियो, सिद्धियो नि त कुरा। पर्फर्मेन्स लेजिटिमेसी भनेको चाहिँ त्यो हो। साटु साटु खिपेको रहेछ एउटा, आगो लाउँदै गरेको चाहिँ मैले भन्दै थिएँ नि सबै भिडियो हुन्छ त्यहाँ भनेर।
टी सर्ट लगाएको छ राजा रानीको, गएर आगो लगाइरहेछ, ठुला कुरा भइरहेछ।
ल हेर्नु त अब त्यो, ल हेर्नु त अब के बुझ्यो उसले, के ठानेर त्यहाँ उसले आगो लगाइदियो। हामी जस्ता टाठाबाठा बौद्धिकहरूको लागि त्यहाँ स्पेस थिएन, त्यो कुरा पक्का हो, तर आदर्शले गर्दाखेरि हामीलाई त्यतिले नै पुगेको थियो नि त, जीवन चलेको थियो। ती माथिबाट यो के भएको भनेर सोधियो भनेदेखि न्यायाधीशहरू थर्किन्थे, प्रहरीमा यही कुरा थियो, मन्त्रीहरू त्यसरी नै जवाफदेही हुन्थे, दोहोरो एउटा शासन थियो, दरबारले पनि हेर्थ्यो, सिंहदरबारले पनि हेर्थ्यो, कोही त मैदानमा आउनु पर्यो। दुर्गा प्रसाईलेसम्म त्यहाँ हताहत भएका दुईजनालाई 5-5 लाख रुपियाँ दिन्छु भने, मिनबहादुर गुरुङले रोजगारी दिन्छु भने घरैमा गएर 5 लाख हात लगाइदिए। यति चाहिँ सम्पदा र कला कौशलले भरिपूर्ण छ काठमाडौँ उपत्यका। कस्ता कस्ता चाहिँ मठ मन्दिरहरू, बाहलहरू यहाँभित्र छन्, तपाईँ कल्पना नै गर्न सक्नुहुन्न। त्यति चाहिँ अनुपम कला कौशल भएको देश हो। टोनी हेगनले त यसलाई रोमन सभ्यतासँग तुलना गरेका छन्।
अब यो चाहिँ यतापट्टि यसको प्रभाव पर्छ भनेर यी खालका तर्क पनि गरे। अरूलाई लगाएको छैन नि, यहाँ केपी शर्मा ओली भेट्दा मात्र लगाएको छन् भनिरहेको छ।
त्यो धरारा धरारा होइन नि त्यो त एउटा सिमेन्टको टावर मात्रै हो। अब यो रानी पोखरी, त्यो रानी पोखरी हो र त्यो रानी पोखरी त ध्वास्त भइसक्यो। भक्तपुरका कालीगढा र हिजो अस्ति चाहिँ बनेको एउटा पोखरी हो त्यो। यहाँ त हेर्नु त सबै हो, तोड्ने फोड्ने आगो लाउने। यहाँका मान्छेको बुद्धि हेरौँ न, कुनै शालिग देख्नु हुँदैन, कुनै मठ मन्दिर देख्नु हुँदैन, कुनै संस्कृतको ग्रन्थ देख्नु हुँदैन। त्यो संस्कृतको ग्रन्थ जलाउने, संस्कृतको त्यो बिल्डिङ जलाउने, अनि त्यहाँको भिसी हुनको लागि चाहिँ मरिहत्ते गर्ने, त्यस्ता मान्छे बस्ने देश हो हाम्रो। 4 करोडमा त राजदूत किन्नुपर्छ अब, करोडमा त। एउटा देख्नु अमेरिकाको राजदूत भएको लठुवा जानै मानिर ऊ गइरह सबै कुरा भइसक्यो, ऊ जाँदैन। अनि यहाँ पत्र पत्रिकाले यस्तो सम्पूर्ण प्रक्रिया पुरा भएको 4 हप्ता भइसक्यो, राजदूत गएन भनेर यहाँ हङ्गामा गरेपछि भागरे भाग भएर ऊ गएर गयो उता। किन अरे भने त ऊ त्यहाँ नजाने, म अख्तियारको प्रमुख हुन्छु भन्छ अरे। ल हेर्नुहोस्, दिदीबहिनीहरूसम्म पनि अफ्रिका पुगे अरे भन्ने म सुन्छु। अफ्रिका मलाई यहाँ कल्पना गर्दा डर लाग्छ, दिदीबहिनीहरू त्यहाँ गएर कसरी आफ्नो सेवा बेच्छन् होला भन्ने कुरा सम्झिँदाखेरि म चाहिँ आतङ्कित हुन्छु। यो हो नि त समस्याको जड। जबसम्म तपाईँ यसलाई व्यवस्थापन र सम्बोधन गर्न सक्नुहुन्न तबसम्म तपाईँको कुनै लोकतन्त्रले केही पनि काम दिँदैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
पूर्व राजाले 9 वर्षको अवसरमा जे खालको सन्देश जारी गरे, नागरिक स्वतन्त्रताभन्दा ठुलो तन्त्र वा वाद हुन्न, संवैधानिक राज संस्था र राज्य शक्तिको स्रोत जनता हुन् भन्ने कोणबाट र पृथ्वी पथमा उभिन भनेर उनले दलहरूलाई जसरी आह्वान गरे, एमाले त बैठकै बसेर पहिला चैत 15 को घटनाको जवाफदेहिता खोजेको छ र राजाका ये जे चाहना त्यहाँ अभिव्यक्त भएका छन् त्यो सम्भावना छैन भनेको छ। दलहरू एकातर्फ राजा एकातर्फ भएको देखिन्छ। फागुन 7 को घटना पश्चात र चैत 15 को घटना पश्चात राजाले जे खालको सन्देश जारी गरे र सत्ताको नेतृत्व गरेको एमाले यसलाई जुन रूपमा ग्रहण गर्यो, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
अब यो सत्ताधारी दलहरूले त्यो भन्नु उनीहरूको रोदन हो, उनीहरूको बाध्यता हो, उनीहरूको धर्म पनि हो। किनभने यो व्यवस्थालाई बचाउने र सत्तामा ढलिमली गर्ने त उनीहरूको जीवन दर्शनै भइहाल्यो, त्यहाँ कुनै ठुलो कुरा कुनै नयाँ कुरा छैन। अब राजाको हकमा चाहिँ मैले 4वटा सूत्र भनेको छु। मैले यस प्रकारको रोदनको कुनै